एक पाइला चिप्ल्यो भने त्यहाँदेखि मृत्युको मुखमा पुग्ने हो होइन।
हो,
मऱ्यो भने पनि पहिलो श्रमदाता हुन्छ भने यो साँच्चै आज तपाईँलाई भने पहिलो श्रमदाता शहीद भइन्छ जेसुकै होस् भने।
शहीद भइन्छ भन्ने।
चार चुलाको अभियानमा यदि हामी तीन चुला अडिग भएर त्यसरी चाहिँ आफ्नो ठाउँबाट भूमिका नफेलिएको थियौँ भने पक्कै पनि यो अभियान नि
म तपाईँलाई रोचक कुरा के भन्छु भने म झोलुङ्गे पुलमा हिँड्न पनि डराउने मान्छे, अब आफै बुझ्नुहोस् है।
है।
तर जब श्रमपिता हर्क साम्पाङज्यूले चाहिँ झोलुङ्गे पुल बनाउने भन्ने चाहिँ अब फिक्स गर्नुभयो होइन, उहाँको स्ट्याटस नै हाम्रो लागि त फेरि काफी हो, हामीहरू तयारी भइहाल्छौँ। अब
दार्चुलावासीको माया चाहिँ कस्तो पाउनु?
त्यो त अगाध तपाईँले भन्यो नि, यहाँ जाँदाखेरि त एक प्रकार के थियो भने इन्सिक्योर क्या, यस्तो जाडो ठाउँ, हिउँ परिरहेको छ माथि होइन, हामी यो अब गर्मीमा बस्ने होइन, न्यानो ठाउँमा बस्ने, तर त्यो एकदमै चिसो होइन जाडो ठाउँमा हामीले त्यहाँको स्थानीयको एकदम न्यानो माया पायौँ। उहाँहरूले आफूले सुतेको कोठा छोड्नुभयो हामीलाई, उहाँले आफ्नो ओढ्ने ओछ्याउने छोड्नुभयो होइन। यति मात्रै नभएर उनीहरूले खानेकुरो गाँसपनी हामीलाई बाँडेर खुवाउनु भयो। आउँदा आउँदै पनि एक ठाउँमा चाहिँ जहाँ चाहिँ नवलपरासी होइन, त्यहाँ चाहिँ हामीले एउटा चाहिँ एक ठाउँमा चाहिँ एकदमै विकट ठाउँमा चाहिँ जानुलाई पुलको कलभर्ट गराएको थियो। त्यो 9 बजीदेखि राति होला हामीले गएर सर्वे गराएर आएको छौँ हिजो होइन।
पुलको डेक बुन्ने चाहिँ सबैभन्दा मेन पार्ट रहेछ त्यो होइन। अब डेक बुन्दै गर्दाखेरि अगाडि कसलाई बढाउने को जाने भन्ने म त थाहा पनि थिएन, त्यसरी अगाडि बढ्नुपर्छ भनेर, अगाडि बस्नुपर्छ भनेर थाहा पनि थिएन क्या।
सर, त्यहाँको बिर्सिनै नसक्ने तितो मिठो पल भयो।
तर हजुर त्यो जाँदै गर्दाखेरि काम गर्दै गर्दाखेरि तपाईँको चाहिँ भरे अब अगाडि बढ्नै पर्ने अवस्था आयो, भरे नयाँ मान्छेलाई राख्दाखेरि भोलि तलमाथि केही भयो भने।
त्यही भएर हामीलाई केमा विश्वास छ भने यदि सरकारले वातावरण बनाउँछ र हाम्रो श्रमपिता हर्क साम्पाङज्यूलाई चाहिँ यो जिम्मा दिन्छ भने उहाँले त आह्वान गरिराख्नु भएको छ, सरकार तिमीले सक्दैनौ भने हामीलाई जिम्मा देऊ, म श्रमदाताबाट गराउँछु भन्नुभएको छ नि त। यो महाकालीको पुल जोड्छु, यदि सरकारले महाकालीको पुल चाहिँ बनाउने वातावरण बनाइदिएको भए, कागजपत्र बनाइदिएको भए हामी आज महाकालीको पुल बनाउँदै गरेको आज हामी फर्किन्थेनौँ।
दर्शक महानुभावहरू, यति बेला हामी दार्चुला झोलुङ्गे पुल निर्माण सम्पन्न गरेर फर्किनुहुने अगुवा श्रमदाताहरू, जसले लगभग 3 महिनाभन्दा बढी समय, पुरापुरी समय त्यहाँ खटेर एउटा नयाँ इतिहास रच्नु भएको छ। र अगुवा श्रमदाता उहाँहरूले जसले पसिना रगत बगाएर एउटा सुदूर पूर्वको व्यक्तिले, मानिसहरूले सुदूरपश्चिममा गएर एउटा मायाको चिनो दिनुभएको छ। नवीन राई, यतै गरी धन वनेम हुनुहुन्छ। यहाँहरू दयालाई स्वागत छ।
स्वागत छ, नमस्ते।
दार्चुलाको झोलुङ्गे पुल निर्माण सम्पन्न गरेर आउनुभयो। यो तपाईँहरूको जीवनमा पहिलो, दोस्रो, तेस्रो कुन काम हो? यता पहिला मैले यता दाइलाई सोधेँ, ठिक छ,
यो प्लिज ल, यो चाहिँ सानोतिनो श्रमदान त हामीले गरिरहेको थियौँ होइन।
अलिक जोडले बोलिदिनु होला, उताको आवाजले कभर गर्यो।
अब व्यक्तिगत हिसाबले त धेरै कामहरू गर्यो, देश विदेशमा गर्यो होइन, आफ्नो परिवार आफ्नो लागि, तर समाज र देशको लागि भनेर चाहिँ यो बृहत चाहिँ यही थियो होइन मेरो लागि चाहिँ महाअभियान, जो चाहिँ श्रमपिता हर्क साम्पाङज्यूले चाहिँ आह्वान गर्नुभएको र उहाँको नेतृत्वमा चाहिँ बन्ने झोलुङ्गे पुल होइन, त्यो चाहिँ हामीले खासमा सक्नु चाहिँ हामीले 77-78 दिनमा सक्यो हो।
हजुर।
श्रमपिताज्यूको अलिकति समय अभावले गर्दाखेरि त लम्बेको हुनाले चाहिँ 85 दिन पुग्यो हो, नभए होइन भाइ हामीले अलिकति 78 दिनमा होइन सकेको, हामीले कम्प्लिट गरेको। त्यो पछिको फ्रीको टाइममा चाहिँ फेरि हामीले के हो त्यति हामी त श्रमदाता त्यसै बसेको कुरो भएन, फेरि एक्स्ट्रा हामीले त्यहाँ चाहिँ वारिपारी चौतारा बनायौँ।
चौतारो बनाइदिनु। निकै मेहनत गर्नुभएको थियो तपाईँहरूले, हामीले देखिरहेको थियौँ। म पनि त्यहाँ त 15 दिन त रिपोर्टिङ गरेर आएको हो, तर पछिल्लो समयमा अब आफ्नै काम विविध कारणले फेरि जान सकिएन।
हो।
तपाईँहरूको कामको प्रशंसा एकदमै राम्रो छ सामाजिक सञ्जालमा, तर अब त्यो विरोध गर्नेले विरोध पनि गरेका छन् होइन, त्यो आफ्नो ठाउँमा छ। नवीनजी, कस्तो रह्यो अनुभव तपाईँको यो लगभग 3 महिनाको?
हजुर सर, यो सुदूर पूर्वदेखि सुदूरपश्चिमाञ्चल पुगेर चाहिँ होइन एउटा श्रमदान गर्नमा जसरी चाहिँ सामाजिक सञ्जालमा देखिन्छ नि, देखे जस्तो सहिलो थिएन। तथापि हामीले
अलिक लाउड भनौँ।
यो मिसन माननीय हर्क साम्पाङज्यूको चाहिँ यो भिजनलाई चाहिँ उहाँको चाहिँ यो योजनालाई हामीले सक्सेस बनायौँ। आज मेरो ठ्याक्कै 92 दिन भयो। 92 दिनको दिनमा चाहिँ म धरान, हामी धरान फर्केको छौँ। मेरो भाइ
सुदूरपश्चिमबाट सुदूरपूर्व आइपुग्नुभयो।
हजुर आइपुग्यौँ।
यो सुदूरपूर्वको माटो जमिनमा उभिँदा र त्यहाँको माटोमा उभिँदा कस्तो अनुभूति भयो?
सुरुमा त तपाईँको जुन दिन हाम्रो माननीयज्यूले शिलान्यास गर्नुभयो पुलको, मनमा कता कता डर लागिरहेको थियो, अब कसरी होला।
है, किन डर लागेको त चाहिँ?
श्रमदान त हामीले थुप्रै गरेका छौँ, यो आसपासमा धरान आसपासमा होइन, सुनसरी जिल्ला आसपासमा त थुप्रै खाले श्रमदान गरेको छौँ हामीले। तर पनि त्यो एउटा सुदूरपश्चिमाञ्चलमा गएर चाहिँ पुगेर त्यहाँ चाहिँ श्रमदान गर्नु र त्यो प्रोजेक्टलाई सफल बनाउनुमा ठुलो चुनौतीको विषय रिस्क थियो।
रिस्क निकै थियो, रिस्क थियो।
र माननीयज्यूले शिलान्यास गर्दै गर्दा मनमा कता कता धारी पनि लागिरहेको थियो, भोलि कसरी होला यो प्रोजेक्टलाई चाहिँ सफल बनाउनु, धेरै चुनौतीको विषय छ, किनकि त्यति सहिलो थिएन त्यो ठाउँमा। धरान आसपासमा तपाईँको श्रमदाताहरूलाई नआउनु है भन्दा पनि श्रमदाताहरूको भिड हुन्छ त्यो ठाउँमा।
भिड है,
श्रमदातालाई कसरी चाहिँ जोगाएर लाने, कसरी चाहिँ होइन त्यहाँ ठाउँमा श्रमदातालाई भेला गर्ने भन्ने कुरा थियो।
हो हो,
काम त भइहाल्छ, काम त श्रमदातालाई मात्रै नभएर हरेक कुराको चाहिँ त्यहाँनिर चुनौतीको विषय थियो।
हरेक कुरोको चुनौती थियो, सुरक्षाको हिसाबले यातायात हरेक प्रकारको थियो नि, धेरै थियो नि त्यहाँ त, धेरै
सुरक्षाको हिसाबले भयो, सामानहरू यातायातको ढुवानीको होइन, अब सामानहरू चाहिँ हामीले मगाउँदाखेरि होइन, आज अर्डर गरेको सामान 4 दिन पछाडि आइपुग्थ्यो।
थियो।
तर पनि हामीले जसोतसो होइन, दुःख त यसलाई दुःख भन्न मिल्दैन, तर जसोतसो हामीले राम्रै तरिकाले चाहिँ एउटा ऐतिहासिक कार्य चाहिँ सफल बनाएर आएका छौँ। एकदमै खुसी लाग्छ।
एकदमै यो प्रश्न हामीले सफल, तपाईँहरूले सफल कार्यकाल गर्नुभयो, फेरि पनि यहाँलाई शुभकामना।
हजुर।
यता धनजी जस्तो तपाईँ अलिकति हेर्दाखेरि त हाम्रो नवीनजी भन्दा अलिकति तपाईँ एजेड देखिनुहुन्छ है, अलिकति चस्मा फुकाइदिनुहोस् त, अझै तपाईँको ठ्याक्कै हुलिया हुबहु आओस्।
हजुर, पावर हो,
हो ल ठिक छ। अब तपाईँ यतिको चाहिँ भन्दाखेरि रिटायरमेन्ट हो, तपाईँ बसेर मजाले होइन तातो चिसो खाएर आराम गर्ने बेला तपाईँ 4-5 दिनको लामो यात्रा पुरा तय गरेर तपाईँ त्यो ठाउँमा पनि खटेर आउनुभयो, लट्ठ पनि बोक्नुभयो है, ढुङ्गो पनि बोक्नुभयो।
हो वास्तवमा हो।
कहाँबाट आयो तपाईँलाई यत्रो साहस, यत्रो हिम्मत, बल, तागत?
अब यो चाहिँ मैले के भन्छ भने श्रमपिता हर्क साम्पाङज्यूसँग म छोटो समयबाट जोडिए पनि धेरै नजिक भएर होइन उहाँसँग काम गरेँ हिँडेँ।
अलिक जोडले बोलिदिनुहोस्।
उहाँको जो त्यो इनर्जी छ नि, त्यो एनर्जी देख्दा देखेको हिसाबले त हाम्रो त केही पनि होइन जस्तो लाग्छ। तर मैले पनि भने एउटा विचारसँग होइन, जब विचार र सिद्धान्तसँग हामी लाग्छौँ त्यो पछि जोस जाँगर भन्ने कुरो त्यसै आउँदो रहेछ क्या। म तपाईँलाई रोचक कुरो के भन्छु भने म झोलुङ्गो पुलमा हिँड्न पनि डराउने मान्छे, अब आफै बुझ्नुहोस् है।
है?
तर जब श्रमपिता हर्क साम्पाङज्यूले चाहिँ झोलुङ्गो पुल बनाउने भन्ने चाहिँ अब फिक्स गर्नुभयो होइन, उहाँको स्ट्याटस नै हाम्रो लागि त फेरि काफी हो, हामीहरू तयारी भइहाल्छौँ। त्यो हिसाबले गइयो होइन, गइयो। भाइले भने जस्तै त्यहाँनिर जब श्रमपिता हर्क साम्पाङज्यूले चाहिँ उद्घाटन गर्नुभयो, हाम्रो इन्जिनियर साहबले देखाउनुहुन्छ, ऊ यहाँ उता अर्को ठाउँ तपाईँको पिल्लर बस्छ यता भन्छ, हेऱ्यो उतापट्टि एक त बडेमाको डाँडा छ, 8-10वटा रुख छ त्यहाँ, फेरि ठुटाहरू होइन, यतापट्टि त्यस्तै छ। अब त्यहाँ फेरि हातले खन्नु पर्ने, गैँती मुङ्ग्रो झ्याम्पले खन्नु पर्ने, आफै सोच्नु। यस्तो तपाईँको पछि हेर्दाखेरि त्यो ठाउँ चाहिँ सुरुमा एक चपरी खन्नु मात्रै गाह्रो रहेछ होइन। जब एक चपरी खन्नु सुरु गऱ्यौँ त्यहाँबाट त लगातार तपाईँको हामीले खनेर होइन त्यो डाँडा पनि फ्याल्यो।
त्यसपछि त्यो जोस जागर अटोमेटिकली आउँदो रहेछ है, शक्ति।
जोस जाँगर त भने नि तपाईँको यस्तो जोस जाँगर आयो होइन, त्यो हामी भाइ हामी तिनजना, प्रसाद भाइ पनि अहिले यहाँ हुनुहुन्न। जब भोलिपल्ट या पर्सिपल्ट त्यो काम त अब थाहा हुन्छ नि हामीलाई होइन, यो दिन यो गर्ने, यो दिनमा हार्ड काम पनि थाहा हुन्छ, कुन काम साह्रो कुन काम चाहिँ अलिकति सहज हुन्छ भने।
Soft hard.
जब हामीले हार्ड काम आएपछि हामी सल्लाह गर्थ्यौँ, ओहो त्यहाँ चाहिँ हामी हुनुपर्छ है, हामीले गर्नुपर्छ होइन। हाम्रो चाहिँ फेरि कम्पिटिसन को अगाडि बस्ने, को होइन चाहिँ धेरै गर्ने, त्यो हिसाबले हामीले गएर हामीले यति सहज तरिकाले सक्यौँ। तर तपाईँले भन्दाखेरि एक पाइला पिल्स होइन खुस्किँदाखेरि एक पाइला चिप्ल्यो भने त्यहाँदेखि मृत्युको मुखमा पुग्ने हो होइन। त्यो खालको तपाईँ त आफै प्रत्यक्ष गएर आउनु भएको छ।
म रिपोर्टिङ गरेँ हामी।
र यही सिलसिलामा हामीले वारिपारि खन्यौँ, पारीको हामीले जसो तसो होइन ठेको पाऱ्यौँ समय। तर वारी खन्दा चाहिँ खन्ने क्रममा चाहिँ फेरि यस्तो बढीमाको ढुङ्गा निक्लिदियो क्या। अब हामी कुतो गइतो होइन बेल्चाले खन्ने गरेको पहाड जत्रो तपाईँको भनौँ न, यत्रो यो एउटा सानोतिनो घरै जत्रो आयो, तपाईँले पनि देख्नुभयो कि भएन। अनि त्यहाँनिर अब अलमल्ल भइयो 2-4 दिन चाहिँ, के गर्ने कसो गर्ने होइन। अनि त्यहाँपछि चाहिँ अब मैले नै के सल्लाह दिएँ भने अब अलिकति म चाहिँ फेरि विदेशतिर धेरै वर्ष हङकङमा काम पनि गरेँ, म यो तपाईँको निर्माण सम्बन्धी नै काम गरेको हो होइन, 22-25 वर्ष।
बिस्तारो बोल्नु नि।
त्यो ढुङ्गा फुटाउने ड्रिलहरू चलाउनु मलाई आउँछ क्या, अनुभव छ होइन। अब यसको लागि मान्छेले सम्भव हुँदैन, सम्भव भयो भने 2 महिना 3 महिना लाग्छ, अब
दार्चुलावासीको माया चाहिँ कस्तो पाउनु?
त्यो त अगाध तपाईँले भन्यो नि, यहाँ जाँदाखेरि त एक प्रकार के थियो भने इन्सिक्योर क्या, यस्तो जाडो ठाउँ, हिउँ परिरहेको छ माथि होइन, हामी यो अब गर्मीमा बस्ने होइन, न्यानो ठाउँमा बस्ने, तर त्यो एकदमै चिसो होइन जाडो ठाउँमा हामीले त्यहाँको स्थानीयको एकदम न्यानो माया पायौँ। उहाँहरूले आफूले सुतेको कोठा छोड्नुभयो हामीलाई, उहाँले आफ्नो ओढ्ने ओछ्याउने छोड्नुभयो होइन। यति मात्रै नभएर उनीहरूले खाने कुरो गाँसपनी हामीलाई बाँडेर खुवाउनु भयो। साँच्चै भने हामी भाइ र म त सँगै नै बस्ने हो, सँगै नै अहिलेसम्म अन्तिमसम्म। हाम्रो घरबेटी आमा चाहिँ यति आमा होइन, उहाँले डे वानदेखि हामी नआइन्जेलसम्म होइन हाम्रो रुवावासी भयो त्यहाँनिर होइन, यति माया गर्नु, यति केयरिङ गर्नुभयो होइन। हामीले प्रत्येक दिन क्या अब तपाईँलाई हामी अब कामको हामीलाई चटारो छ, कतिपय नभ्याएर हामी भागेर पनि जान्थ्यौँ क्या, र पनि भोलिपल्ट फेरि।
हो हो एउटा कुरा तपाईँहरूले पसिना त दिनै भयो, पसिना सँगसँगै त्यहाँ रगत पनि बगेको छ, किनकि कति ढुङ्गोले काटेको छ, कति चाहिँ नि औजारहरूले लागेको छ।
सही कुरो, सही हो,
हामी नै रिपोर्टिङ गर्दाखेरि कति ठाउँमा त्यहाँ लडेर होइन हाम्रो नै त्यो खोलामा खुनहरू बगेको थियो भने स्वाभाविक रूपले तपाईँहरूले त्यत्रो चाहिँ नि घन चलाउँदा ढुङ्गो बोक्दा खुन पनि बगेको छ पक्कै पनि, साथमा तपाईँहरूले आँसु पनि बगाउनु भयो।
हजुर हजुर हजुर। अभियसली त्यो त कस्तो रे, मैले त्यतिखेर श्रमपिता हर्क साम्पाङज्यू जब यो ऐतिहासिक खानेपानी उहाँले झार्नुभयो, त्यतिखेर धरो धरो रुको थियो क्या।
हो।
अनि हामी पनि जब त्यो झोलुङ्गे पुलको लट्ठा सट्टा सबै गऱ्यो होइन, त्यति थियो। जब त्यो डेक जोड्दै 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 फ्रन्टमा त मेरो भाइ नवीन भाइ पनि बसेको थियो होइन, एकजना हाम्रो विज्ञान दाई, उहाँलाई पनि सम्झिन्छु आज।
हो।
म चाहिँ यता सामान ल्याउने दिने होइन, नोटबाट बस्ने सेकेन्ड रोमा। जब हामीले त्यो आफैले त्यो हिजोको दिनमा चाहिँ सुरुवात खनेकोदेखि तपाईँको लट्ठा कसेर होइन त्यो जोडेर चाहिँ तपाईँको एक एकवटा चाहिँ डेक हाल्दै हाल्दै जब पारी पुग्यौँ नि, त्यो आत्मा त्यसै रोयो क्या खुसीले होइन, यति हामी भावुक भयो होइन।
तपाईँहरूले एउटा गरेको चाहिँ त्यो तपाईँ बोल्दै गर्दा तपाईँहरूले त्यो जुन पुलमा लगभग त्यो पुल सम्पन्न भइसकेको थियो लगभग मोटामोटी काम, त्यतिबेला तपाईँहरू त्यो प्रसादजी तपाईँ तिनजना हो जस्तो लाग्यो मलाई, मैले पनि न्युज कभर गरेको छु, त्यो लगभग लाखौँले हेरेको छ होइन।
हजुर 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 हजुर।
त्यो बाचा कसम खालि तपाईँहरू एउटा इमोसनली होइन, कुनै बेला मान्छे भावुक भएको बेला इमोसन भएको बेला गर्छ, कुनै चाहिँ सोच समझ साँच्चै गर्छ, त्यो बाचा तपाईँहरूको बाचा साँच्चै त्यो हृदयबाटै गरेको साँच्चै कसम हो त्यो, कहिले नछुटिने बाचा गर्नुभएको छ तपाईँहरूले।
होइन त्यो त एकदमै होइन, हामी तिनजनाको तर्फबाट स्पेसली म आफू भन्छु होइन, अब तपाईँहरूले अर्को कुनै महाअभियान सम्पिताज्यूले आह्वान गर्नुभएको छ होइन, हजुरलाई पनि थाहा छ, चिन्ने डाँडा होइन, हाम्रो सुम्निमा पारुहाङ त्यो अरू पनि भएको छ, त्यो महाअभियानमा तपाईँले अवश्य पनि देख्नुहुनेछ यो हाम्रो तिनजनाको बाचा होइन।
थाहा छ।
त्यहाँ पनि हामी त्यसरी नै हामी एक भएर त्यो महाअभियानलाई होइन, त्यो चाहिँ प्रोजेक्टलाई हामीले सफल बनाउनु त्यसरी नै दिनरात खट्छौँ, एक भएर खट्छौँ, तन मन होइन, तपाईँको वचनबाट तपाईँको एउटा शारीरिक हिसाबले पनि मानसिक हिसाबले पनि होइन, त्यो अठोट हाम्रो त्यतिखेर पनि थियो, आज पनि छ, भोलि पनि रहनेछ।
नवीनजी, त्यो बाचा साँच्चै म दिलबाटै हृदयबाटै गरेको बाचा हो त्यो? तपाईँहरूले पुलमा उठेर यसरी आफ्नो हेलमेटहरू चाहिँ उठाएर तपाईँले बाचा गर्नुभएको छ।
यो दार्चुलाको अभियानमा यदि हामी तीन चुला अडिग भएर त्यसरी चाहिँ आफ्नो ठाउँबाट भूमिका नखेलिदिएको थियौँ भने पक्कै पनि यो अभियान नि सफल त हुन्थ्यो नि, तर पक्कै पनि
तर डगमगाउन सक्थ्यो, टाइमहरू अरू धेरै समय लाग्न सक्थ्यो, विविध हुन सक्थ्यो होइन?
हामी सबैको आफ्नै जिम्मेवारी थियो होइन। हामी आफ्नो ठाउँबाट यति अडिग भएर हामीले काम गर्थ्यौँ। प्रत्येक दिन बेलुकी हाम्रो छलफल हुन्थ्यो, विशेष गरेर हामी तिनजनाकै हुन्थ्यो, भोलि के गर्ने, पर्सि के गर्ने, श्रमदाताहरूलाई कसरी चाहिँ हामीले चाहिँ लिड गर्ने भन्ने यावत कुराको छलफल हुन्थ्यो। र जसरी हामीले त्यो पुल, हाम्रो आदरणीय धनदाईले भनिसक्नुभयो, पुलको डेक बुन्ने चाहिँ सबैभन्दा मेन पार्ट जस्तो थियो है। अब डेक बुन्दै गर्दाखेरि अगाडि कसलाई बढाउने, को जाने भन्ने म त थाहा पनि थिएन, त्यसरी अगाडि बढ्नुपर्छ भनेर, अगाडि बस्नुपर्छ भनेर थाहा पनि थिएन क्या।
सर, त्यहाँको बिर्सिनै नसक्ने तितो मिठो पल
तर हजुर त्यो जाँदै गर्दाखेरि, काम गर्दै गर्दाखेरि तपाईँको चाहिँ भरे अब अगाडि बढ्नै पर्ने अवस्था आयो, भरे नयाँ मान्छेलाई राख्दाखेरि भोलि तलमाथि केही भयो भने भन्ने खालको पनि एउटा चाहिँ रिस्क पनि भयो। त्यही भएर हामी आफै नै अगाडि बढ्यौँ। म बसेँ एकपट्टि, अर्कोपट्टि हाम्रो चाहिँ विज्ञान दाई बस्नु भएको थियो, उहाँलाई सम्झिन चाहन्छु म पनि। र यसरी चाहिँ हामीले डेक बुनेर चाहिँ डेकलाई पुरा गर्दै गर्दाखेरि होइन, पारी तर्दै गर्दाखेरि खुसीको आँसु आएछ, खुसीको आँसु आयो, एकदमै भावुक भएको
खुसीको आँसु आयो, पक्कै पनि हर्षको आँसु बगेको थियो। हामीले त देख्यौँ, तपाईँहरूको उच्च सम्मान छ।
र त्यो अवस्थामा हामीले एकदम आत्मादेखि देश बनाउने अठोटमा देश बनाउने चाहिँ हाम्रो कुनै पनि चाहिँ भनौँ न एउटा चाहिँ होइन, यो देश बनाउने कार्यमा चाहिँ हामी एकसाथ हुन्छौँ भनेर हामीले कसम खाएको।
कार्यमा
यो
जे गर्नु पनि जस्तोसुकै अवस्थामा नि पछि हट्नुहुन्न।
जस्तो सुकै पनि होइन मूल्य चुकाउन हामी तयार छौँ देश बनाउने होइन।
यति
त्यो भएर चाहिँ हामीले कसम खाएको।
भएपछि काफी छ। सम्पूर्ण नेपाली जनताहरूले आम जो तपाईँहरूलाई हेरिराख्नु भएको छ पक्कै पनि तपाईँहरूप्रति विश्वस्त हुनुहुन्छ। तपाईँहरूको आगामी दिन फलोस् फुलोस्, राम्रो होस्। र अन्तमा यो पुल कार्य आफैमा चुनौतीपूर्ण थियो र यस्तो एउटा च्यालेन्जिङ काम तपाईँहरूले पुरा गरेर आउनुभयो।
हजुर
एउटा पुल दुई किनारालाई मात्रै जोडेन, यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको मानिसहरूको मनलाई जोड्ने काम पनि भएको छ होइन, सिम्बोलिकली।
हजुर, डेफिनेटली।
त यो पुल सम्पन्न गरिसकेपछि अब तपाईँलाई के लाग्छ, अब देश बनाउन सकिन्छ भन्ने आत्मविश्वास कति पर्सेन्ट त्यो चाहिँ गेन गरेर आउनुभयो ल भन्नुहोस्
कति पर्सेन्ट भन्दा पनि अब यो तपाईँहरूले देखिराख्नु भएको छ, आम नेपाली होइन आम नागरिकहरूले देखिराख्नु भएको छ देश विदेशबाट।
तपाईँको आफ्नो
100%मा केही पनि उयो छैन।
देश बनाउनमा?
देश बनाउनमा श्रमदान र श्रमदाताबाट होइन देश बन्छ र बनाउन सकिन्छ।
यता दाइ
यो चाहिँ एउटा ज्वलन्त उदाहरण हो।
देश 100% बन्छ।
बन्छ।
100% यसको उदाहरण तपाईँ हजुर सम्पूर्ण हुनुहुन्छ होइन। अनि कुनै पनि अभियानहरू कहीँ रोकिया छ होइन, सफल असफल भएको छैन, हामी सफल गरेका छौँ। किनकि हाम्रो त्यो प्रतिबद्धता चाहिँ हाम्रो श्रमपिता हर्क साम्पाङले हामीले दिएका छौँ होइन। त्यो मानेमा भन्यो भने हामी त आज वास्तवमा रोक्न चाहन्थ्यौँ। आज यहाँ कुनै ठुलो श्रमदान भएदेखि चाहिँ होइन, हजुरलाई म एउटा भन्छु, हामी आउँदा आउँदै पनि एक ठाउँमा चाहिँ जहाँ चाहिँ नवलपरासी होइन, त्यहाँ चाहिँ हामीले एउटा चाहिँ एक ठाउँमा चाहिँ एकदमै विकट ठाउँमा चाहिँ जानुलाई पुलको कलभर्ट गराएको थियो। त्यो 9 बजीदेखि राति होला हामीले गएर सर्वे गराएर आएको छौँ हिजो होइन।
ल,
ठाउँ ठाउँमा हामी आउँदै गर्दा त्यो उहाँहरूलाई मोटिभेसन दिने, किनकि उहाँहरूले पनि हामीलाई देख्नु भएको रहेछ होइन।
भनेपछि पाइला पाइलामा तपाईँहरू श्रमदान गर्नुहुन्छ
पाइला पाइलामा यो हजुर एकदमै
र तपाईँहरूले पाइला पाइलामा भत्किएका चाहिँ जहाँ जहाँ छ त्यो चाहिँ दुःखद अवस्थाहरू, समस्याहरू, जनताको समस्याहरू मेनली त्यो समाधान गर्न तपाईँहरू तत्पर हुनुहुन्छ।
सही हो। हजुरलाई म एउटा जोडिहाल्छु सानो कुरो। मैले सबै कुरो एनालाइज मैले भने नि, म 25 वर्ष 22-25 वर्ष हङकङ आश्रममा तपाईँको म यो निर्माण सम्बन्धी नै काम गरेको मान्छे होइन। त्यहाँनिर धेरै काम गर्यो, तर त्यहाँ के छ भने त्यहाँ त साधन स्रोत सम्पन्न ठाउँ हो नि त। तपाईँको यति अलिकति यहाँ एक तला चढ्नु छ भने तपाईँलाई दुनियाँभरिको सेफ्टी लाएर होइन, इभन बुट पनि तपाईँको सेफ्टी स्टिल बुट भन्छ होइन, यत्रो त फलाम झर्दा पनि केही हुँदैन। तर हामीले एउटा साधन स्रोतको अभावको बारेमा त्यस्तो विकट ठाउँमा हामीले पुल बनायौँ होइन। पुलमध्ये सबैभन्दा गाह्रो हो नि त झोलुङ्गे पुल त, जहाँ चाहिँ तपाईँको कुनै साधन स्रोतको पहुँच हुँदैन, बाटोघाटोको पहुँच हुँदैन, त्यहाँ चाहिँ मान्छेले खनेर खस्रेर बोकेर लानु पुर्याउँछ होइन। त्यो ठाउँमा त हामीले नाचेर गाएर हामीले सकेर आयौँ होइन।
सम्पन्न गर्नु ल, अत्यन्तै राम्रो।
अब योभन्दा गाह्रो काम त अरू लाग्दैन हामीलाई। त्यही भएर हामीलाई केमा विश्वास छ भने यदि सरकारले वातावरण बनाउँछ र हाम्रो श्रमपिता हर्क साम्पाङज्यूलाई चाहिँ यो जिम्मा दिन्छ भने उहाँले त आह्वान गरिराख्नु भएको छ, सरकार तिमीले सक्दैनौ भने हामीलाई जिम्मा देऊ, म श्रमदाताबाट गराउँछु भन्नुभएको छ नि त। यो महाकालीको पुल जोड्छु। यदि सरकारले महाकालीको पुल चाहिँ बनाउने वातावरण बनाइदिएको भए, कागजपत्र बनाइदिएको भए हामी आज महाकालीको पुल बनाउँदै गरेको हुन्थ्यौँ, आज हामी फर्किन्थेनौँ। तर हामीले काम सक्यौँ, बाध्य भएर हामी फर्किनुपर्छ। तर फेरि जान्छौँ त्यो ठाउँमा। सरकारलाई तपाईँहरूकै मिडियाबाट म भन्न चाहन्छु, त्यो महाकालीको त्यो पुलको लागि हामीलाई चाहिँ कागजपत्र पिता हर्क साम्पाङको माध्यमबाट त्यो कुरा हामीलाई गराइदिनुहोस्, हामी तुरुन्तै त्यहाँ गएर फेरि बनाउँछौँ, किनकि त्यो चाहिँ एकदमै आवश्यक छ।
फेरि भन्दा
म अर्को कुरो जोड्छु तपाईँलाई, त्यहाँको जुन 16-17 जना चाहिँ मृत्युवरण गरेको तुइनमा हामी पनि चढ्यौँ दाजुभाइ पनि। हामीलाई के थियो भने सामान लिनु जानु थियो, सामान लिएर छिटो आउनु थियो। नेपालको बाटो जाँदा तपाईँ एक दिन जानु, एक दिन आउनु, 2 दिन, त्यहाँबाट चाहिँ 3-4 घन्टामा पुग्ने, 12 बजी राति चढेको छौँ क्या। अनुभव पनि गऱ्यौँ हामीले, त्यहाँको जनताले कति कष्ट भएर रहेछ भने। मेरो त झन् तुइनै अड्किदियो, कस्तो अवस्था भयो ल हेर्नु त्यो बेला।
है है।
अनि अर्को तुइन जहाँ चाहिँ कल्जु भन्ने ठाउँमा ग्रीष्म होइन, धामीको जुन
त्यति बेला त अनुभव गर्नुभयो तपाईँले, कस्तो अनुभव भयो? आहा, म पनि झर्छु कि भन्ने डर लाग्यो
मैले तपाईँलाई यस्तो यस्तो भएको थियो कि डर भन्दा मलाई के भन्यो नि, अब तुइन अड्किरहेछ, भाइहरू 3जनाले बरुन्जा तानिरहेछ होइन, त्यो तारको यत्रो यत्रो तारको तपाईँको त्यो जिआई तारको छ, फेरि धेर तार्यो भने त छुटिन्छ।
है? जी
अनि कराए ए चुप्ला एकछिन बस एकछिन नतार्नु ल भने, तपाईँले भने जस्तै कस्तो भन्यो नि, मऱ्यो भने तर यस्तो हो कि डर पनि एक प्रकारको, तर रोमाञ्च पनि एक प्रकारको क्या।
आउँछ नि डर त स्वाभाविक रूपले आउँछ नि,
मऱ्यो भने पनि पहिलो श्रमदाता हुन्छ भने यो साँच्चै आज तपाईँलाई भने पहिलो श्रमदाता शहीद भइन्छ जेसुकै होस् भने त्यो खालको चाहिँ भावना आएको छ क्या।
शहीद भइन्छ भन्ने। ल, तपाईँहरूको जुन त्याग बलिदान साँच्चै यो सम्मानजनक छ, दावत दिनुपर्छ सबैले।
र स्यालुट पनि गर्नुपर्छ तपाईँहरूको काम होइन सफल भएको छ। अब आगामी दिनमा पनि यस्तै राम्रो हुँदै जाओस्, सधैँ सफलताको हामीले पनि समाचार बनाउन पाइयोस्। समय र संवादको लागि यहाँ दुवैलाई धन्यवाद।
हस्, thank you sir.
हस् त, धन्यवाद, नमस्कार।
हस्।